सरकारले बुधबार भूकम्प र बाढी पीडितलाई थप 1 लाख अनुदान दिने र सामाजिक सुरक्षा भत्ता पाउने उमेर 70बाट 65 बनाउने निर्णय गर्यो। झट्ट हेर्दा यी निर्णयले सरकार नागरिकप्रति संवेदनशील रहेको देखाउँछ, तर यसले राज्यकोषमा थप्ने भारको हिसाब गर्दा जोहो कहाँबाट गर्ने हो भन्ने प्रश्न पनि उठ्ने गरेको छ। आफूसँग प्रत्यक्ष जोडिएको विषय भएकोले सरकारको पछिल्लो निर्णयको जनस्तरबाट विरोध हुने छैन। तर जानकारहरूले भने वितरणमुखी बजेटको विरोध गर्ने कंग्रेस नेतृत्वको विदा हुँदै गरेको सरकारले सस्तो लोकप्रियताका लागि हँसुवाको भरमा राज्यकोषमा भार थपेको भन्दै आलोचना सुरु गरेका छन्।
कुनै पनि नेतामा एउटा राजनैतिक संस्कार छ, राजनीतिक नैतिकता छ, अन्य देशमा के भइरहेको छ, कसरी चल्छ, चुनाव यो शब्दमा नपसिकन, काम चलाउ हो होइन केमा नपसिकन चुनावमा हारिसकेको सरकारले आफूले आउने अब थाहा छ उसलाई कि अर्को सरकार आइरहेछ, त्यसलाई असर पर्ने किसिमबाट कुनै पनि काम गर्नु मिल्दैन।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 7,67,705 परिवारलाई लाभ गराएको सूचीमा राखेको छ, जसले मापदण्ड पूरा गरी निजी आवास निर्माणका लागि यसअघि तोकिएको 3 लाख रुपियाँ अनुदान पाउनेछन्। सरकारको पछिल्लो निर्णय अनुसार ती सबै परिवारले थप 1 लाख पाउँदा राज्यकोषमा करिब 76 अर्ब 77 करोड भार थपिनेछ। यस्तै सरकारले यकिन गरेको करिब 40,000 परिवारलाई पनि थप 1 लाख दिँदा 4 अर्ब खर्च हुनेछ। भूकम्प र बाढी पीडितलाई थपिएको 1 लाखका कारण 80 अर्ब खर्च बढ्नेछ। तथ्याङ्क विभागका अनुसार 2073मा 65 देखि 69 वर्ष उमेर समूहको जनसङ्ख्या 6,27,000 छ। पेन्सन तथा सरकारी पारिश्रमिक पाइरहेका 10% जतिलाई घटाउँदा करिब 5,50,000लाई अब सामाजिक सुरक्षा भत्ता दिनुपर्ने हुन्छ, जसका लागि 13 अर्ब 20 करोड रुपियाँ अतिरिक्त भार पर्नेछ। अहिले सरकारले 70 वर्ष पुगेका 9 लाखलाई दिन यस वर्ष 36 अर्ब छुट्याएकोमा 4 अर्ब नपुग्ने अनुमान गरिएको छ। 40 अर्बमा 65 वर्षका कारण 13 अर्ब थपिँदा ज्येष्ठ नागरिकका लागि सामाजिक सुरक्षा भत्तामा मात्रै 53 अर्ब खर्च हुनेछ। अनुदान बढाउने र सामाजिक सुरक्षा भत्ता पाउने उमेर हद घटाउने निर्णयको कार्यान्वयन सम्भवतः एक महिनापछि गठन हुने नयाँ सरकारको जिम्मेवारीमा पर्नेछ। त्यसैले दोस्रो पटक सरकारको नेतृत्व गर्ने निश्चित भएका एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिले भएका दीर्घकालीन महत्वका निर्णयको जिम्मेवारी आउँदो सरकारले नलिने आशय व्यक्त गरेका छन्।
अवकाश दिँदा 60 अरब खर्च गर्ने, अब भर्नाको त अर्को सिलसिला छँदैछ। यो आफैमा एउटा देशलाई सङ्कटमा पार्ने सुनियोजित षड्यन्त्र होला। उहाँहरूले जित्नु पर्थ्यो भन्ने लाग्ला उहाँहरूलाई, उहाँहरू बाहेक अरू सरकारमा जानु हुँदैन भन्ने लाग्ला उहाँहरूलाई। अरूले जिते भनेपछि देशै कङ्गाल बनाइदिने, देशका विकासका सम्भावनाकै घाँटी थिचिदिने।
भत्ताकै कारण ज्येष्ठ नागरिकको भोट एमाले पाउँदै आएको र 5000 पुर्याउने चुनावी नारालाई उमेर हद घटाएर देउवा नेतृत्वको सरकारले चुनौती दिएको छ। आफ्नो निर्णय कार्यान्वयन भए जस लिने, नभए आउँदो सरकारलाई दोष दिने मानसिकताका साथ सरकारले यो निर्णय लिएको एक थरीको टिप्पणी छ।